बहुत छाडा भयो भन्छ नि, यो छाडा छाडा गर्नेहरूलाई
होइन, यस्तो छाडा किन भयो थाहा छ वा किन छाडा भएको देखियो त्यो भन्दाखेरि म यो कुरामा एकदमै सिन्सियरली भन्छु है। जस्तो हामी सबैले लाइभ सो जुन गर्छौँ नि, लाइभ सो गर्दाखेरि लाइभ अडियन्स हुनुहुन्छ, राइट?
हो।
लाइभ अडियन्स हुँदाखेरि number of audience, like let's say 200, 300, 400, 500, 1000, doesn't matter. त्यो लाइभ अडियन्स जतिजना मान्छे हुनुहुन्छ, त्यो लाइभ अडियन्सको निमित्त गरेको सो हो क्या, होइन?
हो।
अनि त्यो अडियन्सले त्यो इन्जोय गरेर आउँछ। एन्ड तपाईँले जे जे चिज भन्नुहोस्, doesn't matter, because you're saying, you catering that laughter for only those people who are lively present there, right? समस्या कहाँ आउँछ भने जब त्यो लाइभ अडियन्सको निमित्त भनेको कुरा खिचेर सोसियल मिडियामा हालिदिन्छ, जुन चाहिँ तैँले सोसियल मिडियाको लागि भने होइन,
होइन,
युट्युब हेर्ने मान्छेको लागि त भने होइन नि त त्यो।
होइन।
तपाईँले पहिले सुरु त्यो त्यहाँ चाहिँ यदि 500 मान्छे आउँछ, 200 मान्छे आउँछ, 1000 मान्छे आउँछ, 100 मान्छे आउँछ, जो मान्छे आउँछ त्यो मान्छेको बारेमा जानकार हुन्छ। हामी त्यति इरेस्पोन्सिबल त छैनौँ नि। सो हामीले केटर गर्न खोजेको ह्युमर त्यही 100 जना, त्यही 200 जना, त्यही 500 जना जो त्यहाँ चाहिँ उपस्थित हुनुहुन्छ, उहाँहरूको लागि गरेर उहाँहरूले त्यो मनोरञ्जन लिइरहनु भएको हो।
नभएको त त्यहीँ गाली खाइसकिन्छ नि।
मैले भनेको हामी सबैले अब चाहिँ अवेर कहाँ हुनु पर्यो भने हामी सबैजनाले कि हामीले त्यो कन्टेन्ट यदि सोसियल मिडियामा राख्ने हो भने चाहिँ हामी रेस्पोन्सिबल किन हुनु पर्यो भने त्यसमा तैँले भनेको कुरा त मेरो युट्युब हेर्ने छोरी जो 8 वर्षको छ, उसले पनि हेर्छ।
हेर्छ।
होइन? यदि त्यो सोसियल मिडियामा जान्छ भन्ने कुराको तपाईँहरूको प्री अग्रिमेन्ट हो भने चाहिँ त्यस्तै कन्टेन्ट बनाउनुहोस्, होइन भने त्यहाँ खिच्ने कुरा चाहिँ तपाईँले खिचेर सोसियल मिडियामा राख्न पाउनु हुँदैन। किनभने फेरि जुन तेरो फोर्टे अफ कमेडी छ नि, जुन तेरो जनर अफ कमेडी छ, त्यो जनर अफ कमेडी त मर्नु भएन नि त,
भएन।
होइन? म त यसै गरी इन्टरटेन गर्छु भनेर I can't be you, you can't be me in a way, the way we cater our humour, होइन? हाम्रो आफ्नो आफ्नो स्टाइल छ नि त। You have your own original style. अनि त्यो स्टाइल फेरि चाहिँ यसरी चाहिँ प्रसारण हुन्छ भनेर भनिसकेपछि त्यसलाई मोल्ड गर्दा, त्यसलाई बङ्ग्याउँदा त तेरो स्टाइल मर्छ, होइन? सो हामीले चाहिँ के कुरामा सचेत हुनुपर्छ भने पहिले अर्गनाइजरलाई भने यो चिज I'm doing it for you, होइन तेरै सोसियल मिडियामा राख्नु छ, तेरै युट्युबमा राख्नु छ भने त्यही अनुसारले कुरा गर। त्यस कारण मलाई चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले भनिरहेको चिजहरू गलत सही पछिको कुरा हो, त्यसको प्रसारण चाहिँ गलत तरिकाले भएको मात्रै हो क्या।
त्यो चाहिँ झ्याम्म खिचिदिने, 147 भ्युज हो क्या आउने फेरि, कसैको नि।
खिचिदिने।
धेरै आउने भयो, ल अन्त ल भयो ल हो।
अनि जस्तो मैले भने त्यो सानो सानो क्लिप्सहरू होइन, मैले भने जुन अडियन्सको लागि त्यहाँ लाइभ उपस्थित भएर भनिरहेछ, उसले त मजा लियो नि त।
मजा लियो, त्यही त।
उसले मजा लियो, अनि त्यही मजा लिएको मान्छेले पैसा पनि तिर्यो, होइन? तर त्यो कन्टेन्ट चाहिँ यदि सोसियल मिडियामा राखिन्छ भने चाहिँ त्यसले चाहिँ अलिकति डेभिएसन निकाल्ने हो त्यो।
बोरै हुन्छ, त्यो चाहिँ हो। मलाई त्यो दुई चारजना बुढा कमिकहरू, पुरानो एकदम दिग्गज मान्छेहरूको इन्टरभ्यू सिन्टरभ्यूमा अनि नेपाली कमेडी आजकल छाडा भयो, के भन्नुहुन्छ भन्दाखेरि, अँ पहिला हामी घुमाएर भन्थ्यौँ, यसो यसरी भन्थ्यौँ, अहिले चाहिँ सिधै भन्न थाले, छाडा भयो भन्दाखेरि चाहिँ एक मनले चाहिँ ए थाहा छ एटलिस्ट तिमीहरूलाई हाम्रो बारेमा, ल त्यति भयो नि ठिक छ भने जस्तो चाहिँ हुन्थ्यो। तर जस्तै अब त्यो छाडाको कुरा नगरौँ, तपाईँ छाडा त बोलिन्छ नि होइन, नर्मली इन जेनरल त लाइफमा त साथीभाइहरूसँग त बोलिन्छ नि होइन, त्यो बाटोमै च्याँदै बस्दाखेरि त बोल्नु पऱ्यो भने छैन।
साथीभाइहरूसँग तर एउटा कुरा कस्तो भन्दाखेरि मैले भने त्यो छाडापन, छाडा कुरा भनेको पेटमा भएको विकार जस्तो हो क्या होइन? मलाई अब पेट एकदम विकार डुम्म भइरहेछ, पाद आएन भने त गाह्रो हो नि, होइन?
मजा आएन, मजा आएन।
तर कहाँ पाद्ने भनेर चाहिँ इम्पोर्टेन्ट।
पादेर कि अरूलाई दोष लाउनु पर्यो
यसले भनेर होइन, ए है भनेर।
पहिलेकै सुरुमै। दाइ, लाइभ सोको कुरा आउँदा जस्तै तपाईँको लास्टै झुर भएको लाइभ सो कुन छ?
ए छ यार।
मतलब हुन्छ नि सेल्फ डाउट पुगेको छ,
म किन छु यहाँ जस्तो क्या। तैँले त्यही भन्नु खोजेँ होइन?
ओ बरु पढाउनै ठिक थियो क्या हो एटलिस्ट।
पढाउन ठिक होइन, त्यस्तो अवस्थामा के फिलिङ्स आउँछ थाहा छ? म जतिको नालायक कोही छैन, म किन यहाँ छु? तर अब त्यो चाहिँ बानी परिसक्यो अहिले। जस्तो होइन, एकचोटि चाहिँ के भयो भने हामी एनसेलको टुरमा थियौँ होइन, एनसेलको ब्रान्ड एम्बेसडर भएर पुरै अब पपुलर भएर म चाहिँ टुरमा थिएँ होइन।
हाम्रो जुन अहिले खचाखच भरिएको दर्शक पनि छ यहाँ, उनीहरूलाई पनि भनिदिउँ।
खचाखच छ नि।
होला, तिनजना छन्, जसमा त दुईजना केही कामै छैन। एउटालाई कालो कफी ल्याउन अर्डर गरिएको छ, अर्को साला किन बसेको छ थाहा छैन यो।
खुसी मात्रै छ।
खुसी मात्रै छ त्यो। अर्को क्यामेरा।
दुई भगवान् एकैचोटि देख्दा मान्छे दङ्ग पर्छ।
खैर, ठिकै छ। अनि सुन, बुटोलमा हाम्रो प्रोग्राम थियो, बुझिस्? फेरि मान्छेलाई लाग्ला कि मैले यसलाई किन तँ भनिरहेको छु भनेर, म अन एयर अफ एयर सबै नै यसलाई तँ भन्ने भएको हुनाले तँ भनेको हो। अनि फेरि यो मेरो प्रोग्राममा आएको भइदिए चाहिँ म एज यसलाई गेस्ट तपाईँ भनिहाल्थेँ, होइन?
त्यस्तो नहोला, अर्को 5-7 वर्ष नहोला।
होइन, हुन्छ, हुन्छ। सो, एकचोटि के भयो भने त्यो बुटोलमा हाम्रो अब प्रोग्राम, अब एनसेलको प्रोग्राम फ्री सो हुन्छ हेर। 50,000 जति दर्शक थियो क्या, 50,000 क्राउड। यसरी हेरेको मान्छेको त्यो चाहिँ सागर जस्तो देखिन्थ्यो क्या। 50,000 हेर, होइन? अनि अगाडिको 10,000, अगाडि रोमा बसेको 10,000, त्यो राउडी होइन क्या, राउडिएस्टहरू क्या, बुझिस्, होइन? मलाई यति गाह्रो भयो कि होइन, त्यो 10,000का कारणले गर्दा होइन, के के भनिदिएको छ अब त्यो अनि लास्टै पीडा भयो।
बिचमा बोल्ने,
अब मैले त्यो, मलाई के भयो भने अब म यहाँ बिक्नु हुँदैन, मैले यहाँ दोकान खोल्नै हुँदैन खासमा, म अब टाकन टुकुन गरेर टाप हान्नुपर्छ भनेर। अनि किनभने अर्गनाइजरहरूले पनि बुझ्यो, ए अडियन्स चाहिँ अलिकति, किनभने हाम्रो त कुरा सुनिदिने अनि त्यो सुनेपछि रियाक्ट गरिदिने हुनुपर्छ नि।
सुन्न त पऱ्यो नि त।
हो, कस्तो छ के, हेर, प्रोसेस छ के, पहिला हामीले भनेको कुरा सुन्नु पर्यो, सुनेपछि रियाक्ट गर्नु पर्यो।
अझ बिचमा बुझ्नु नि पर्यो।
सुनेर बुझ्नु त एउटा फेज छ, तर त्यही फेजमा सुन्ने र रियाक्ट गर्नुभन्दा अगाडि पहिला रियाक्ट गर्यो, पछि सुन्यो पनि मिलेन।
मिलेन।
होइन, सुन्दै नसुनिकन रियाक्ट गर्यो, त्यो पनि मिलेन। सो हाम्रो चाहिँ त्यो इक्वेसन मिलिरहेको थिएन। So I came back. मलाई त्यो दिन चाहिँ के कमेडी भनेको छ, ब्रान्ड एम्बेसडर भनेको छ, अडियन्सलाई दोष लाउने हो र भनेर। आफू चाहिँ क्यापेबल भएपछि त जस्तो अडियन्स पनि हँसाउन सक्नु पऱ्यो नि यार, टुक्क। अनि अरू साथीहरूले, अरू चाहिँ अर्गनाइजर, दाइ, it's okay, it's okay, doesn't matter, fine, we can understand भनिरहेछ। तर आफूलाई चाहिँ क्या लास्टै गिल्ट फिल हुन्छ नि एउटा कुरा, त्यहाँ के खालको मान्छे हो यार म यार, हँसाउँछु भनेर गएको छ, त्यत्रो नाम, अडियन्स, फेरि त्यो होस्टले भए नभएको झुट बोलेर बोलाउँछ होइन, खतरनाक यो पेट मिची मिची हँसाउने भनेर होइन, टाइममा भनेर अनि बोलाउँछ, केही गरिएन, दिक्क भएर म बसिरहेको थिएँ ब्याक स्टेजमा।
एम्बुलेन्स चाहिन्छ साइडमा
त्यसपछि एकजना सिङ्गर जानुभयो, बुझिस्? अनि उहाँको नाम नलिउँ म, होइन? नलिउँ।
लिँदा नि भयो त।
होइन, नलिउँ, होइन, नलिउँ। उहाँले बुझिसक्नुभयो। उहाँ जानुभयो। अनि उहाँले अडियन्सलाई टक्क इन्टरेक्टिभ हुनु पऱ्यो नि त गाना त अब। अनि यो गीत सुन्ने हो भनेर आफ्नो गीतको बोल भनेर क्या, यो गीत सुन्ने हो भन्यो। 10,000ले एकैचोटि के भने थाहा छ? नसुन्ने रे।
त्यो त मरे जस्तो।
अनि उहाँले फेरि गाउनुभयो त्यही गीत, नाचे फेरि, दर्शक नाचे, फेरि अर्को गीत आयो नि त, अब यो गीत सुन्ने हो, ए नसुन्ने भन्ने होइन। अनि त्यसपछि मैले त्यो अवस्था हेरेपछि ठिकै रहेछ जस्तो लाग्यो।
एटलिस्ट आफूले यो जोक सुन्ने हो त भनिएन नि त।
अनि उहाँ सिङ्गर ब्याक स्टेज आउनुभयो र भन्नुभयो, दाइ, यहाँ यो सुन्ने त्यो सुन्ने सोध्नु हुँदो रहेछ, त्यहाँ फटाफट गएर फर्किनु पर्दो रहेछ।
कुन